सचिवज्यूलाई, तनहुँ मगर समाज समितिको यो निर्माणाधीन भवन उद्घाटन समारोहका सभापतिज्यू, आज यो कार्यक्रमका प्रमुख अतिथि व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, व्यासमा आसीन विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्य साथीहरू र खास गरेर जग्गादाता इमान सिंह दाई, यहाँ उपस्थित यो तनहुँ मगर समाजका पदाधिकारी ज्यूहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुहरू दाजुभाइमा सर्वप्रथम त म व्यास नगरपालिका वडा नम्बर 2 को तर्फबाट यहाँहरूलाई जोडले भन्न चाहन्छु। खास गरेर साथीहरूले भनि पनि सक्नु भएको छ, अब मेयर साहबले कतिपय कुरा भन्नै बाँकी छ, तैपनि म के भन्ने ठान्दछु भने यो भवन भनेको 2 नम्बर वडाको गहना हो, 2 नम्बर वडाको सम्पत्ति हो। सबै सामुदायिक भवनहरू, आमा समूहका भवनहरू सबै हाम्रो स्थानीय निकाय अन्तर्गत हामीले सहयोग गरेको सङ्घ संस्था भएको कारणबाट पनि हाम्रो सम्पत्ति भन्नुपर्छ जस्तो मलाई लाग्छ। र हामीले भनेको बेलामा कहिल्यै पनि यहाँहरूले यो भवनमा केही कार्यक्रम गर्नको लागि सधैँ सहयोग गरिदिनु भएको छ, दिनुभएको अवस्था पनि छ। खास गरेर यो 2 नम्बर वडा भनेको बजारको घनत्व भएको ठाउँ, कहीँ पनि जग्गाहरू उपलब्ध भएको छैन। त्यो बेलामा पनि जग्गा दिएर जसरी हामीले वडाको तर्फबाट हामीले बजेट विनियोजन गऱ्यौँ, त्यो ठाउँ नभएको भए हामीले त्यो बजेटबाट भवन बनाउन सकिन्थेन। त्यसरी नै वडाको तर्फबाट साथै हामीले नगरपालिकाको तर्फबाट पनि हामी नगर कार्यपालिका बोर्ड साथीहरूलाई सबैले समेटेर हाम्रो लेखबहादुरजीले, हाम्रो वडा अध्यक्षजीले चाहिँ नि एकदम सटीकता साथ सबैलाई, सबै कार्य समितिका साथीहरूलाई भनेर फेरि मेयर साहबहरूले चाहिँ नि यसलाई फेरि 10 लाख थप भएको अवस्था छ। यो के हुन्छ भने कुनै पनि सङ्घ संस्थाहरू एक ठाउँमा भन्यो अन्त बनेन भनेर चाहिँ साथीहरूले धेरै गुनासो गर्नुहुन्छ, तर जहिल्यै पनि केही न केही आमाले बच्चा नरोइकन दुध दिँदैन भन्दै हुन्। जनप्रतिनिधिहरू जहिले पनि आफ्नो काममा व्यस्त हुन्छ, धेरै कामहरू देखेको हुन्छ, कति निवेदन लिएर आएको हुन्छ, त्यसमै तल्लीन हुन्छ। त्यसो भएर माग्ने कुरामा कहिल्यै पनि तपाईँहरू यो भवन बनिसकेपछि यहाँ विभिन्न किसिमको कामहरू बाँकी छ होला, माग्नलाई पछि नपर्नुहोस्। हामी अब तुरुन्तै निर्वाचनको अवस्था आएको छ, हामी भए पनि नभए पनि हामी यही वडाको बासिन्दा भएको कारणबाट पनि हाम्रो तर्फबाट यो पदमा नभए पनि अवश्य पनि यो समाजलाई, यो भवनलाई हाम्रो दृष्टिनजर हुनेछ। यिनै कुराहरू राख्दछु। भनेदेखि अब आइरहेको 2079 सालको नववर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना, यहाँहरूको परिवारजनमा, यहाँहरूको यो तनहुँ मगर समाजको सम्पूर्ण सदस्यजीहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु र यहाँहरूको उत्तरोत्तर प्रगति होस्। र अन्त्यमा म के भन्न चाहन्छु भने आइरहेको निर्वाचन अब 2 महिना पनि बाँकी छैन है। अब तपाईँहरूलाई केही कुराहरू भन्नुपर्ने अवस्था छ भनेदेखि यही महिनाभित्र तपाईँले भनिराख्नुपर्ने अवस्था छ हामीलाई, किनभने आज मात्रै बिहान फेरि पनि मिडियाले दोहोऱ्याएर भनेको छ, सबै जनप्रतिनिधिहरूले फेरि हुने इच्छा छ भने राजीनामा दिनुपर्छ भनेर फेरि दोहोऱ्याएर भनेको अवस्था छ। यहाँहरूले यो कुरा पनि मैले यहाँहरूलाई सूचना जस्तो सूचीकृत गरेँ। र अन्त्यमा यो ठाउँ अलिकति छेउमा भएको हुनाले यसलाई धेरैभन्दा धेरै चाहिँ सुरक्षित गर्नुपर्ने अवस्था छ। यहाँहरूले 2 वर्ष पहिले, 1 वर्ष पहिलेको बाढी हामीले भोगिसकेका छौँ। यसलाई त्यो बाढी जहिले आए पनि फेरि पनि आउँछ कि भनेर त्यसलाई त्यो हेरेर संरचनाहरूलाई सुरक्षित गर्नेतिर यहाँहरूको ध्यान जाओस्। यिनै कुराहरू राख्दै यो कार्यक्रममा हामी 2 नम्बर वडाका जनप्रतिनिधिहरू सबैलाई बोलाएर मैले वडा अध्यक्षका हिसाबले दुई कुराहरू आफ्नो मनमा लागेको कुराहरू पनि राख्ने जुन अवसर प्रदान गर्नुभयो। सर्वप्रथम त अध्यक्षज्यू यो समितिका यो समाज।